हेलो हेलो सबैजनालाई नमस्ते, स्वागत छ सबैजनालाई मेरो छोटो मिठो भ्लगमा। आज चाहिँ हामी अचार बनाउँदैछौँ। यो चाहिँ काटिरहेको छु मैले गाजर। अब आयो काँक्राको पालो। अब यसो गरेर गर्दा चाहिँ तिते जति सबै जान्छ भन्छन् नि होइन। अब ठुलोले भनेको कुरा मान्नै पर्यो है। अनि अब आयो पालो मुलाको। यसको चाहिँ हल्का हल्का जुङ्गा हुन्छ नि त, त्यो फ्यालिरहेको कि साथीहरू। अनि हजुरहरूलाई कतिको मनपर्छ अचार? मलाई चाहिँ यसरी काटेको भन्दा पनि यसरी कोरेसो लगाएको चाहिँ एकदम मिठो लाग्छ है। यसमा हल्का टाइम लागे पनि तर एकदम टेस्टी हुन्छ यसरी बनाएको चाहिँ। सबैको आफ्नो तरिका हो साथीहरू, मेरो चाहिँ यस्तो तरिका चाहिँ। अनि यसलाई मजाले कोरेसो लगायो। अनि अब आयो पालो काँक्राको। अब काँक्रालाई गर्ने एकदम पिरो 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 खान मन लाग्यो कि साथीहरू, के गरौँ के गरौँ के गरौँ भयो। घाममा बस्यो जाडो महिनामा है, के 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 खाइरहन मन लाग्छ कि मलाई मात्रै हो कि तपाईँहरूलाई पनि यस्तो सेयर गर्नु है। हजुरहरू चाहिँ कसरी कसरी बनाउनुहुन्छ? म चाहिँ एकदमै पिरो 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 लभर हो है, धेरै पनि होइन, ठिक्क मिडियम। अनि यो चाहिँ खुर्सानी, यो खुर्सानी चाहिँ एकदमै पिरो छ है। अनि अब आयो खुर्सानीको पालो, खुर्सानीलाई काट्यो, खुर्सानीलाई पनि हाल्यो होइन साथीहरू। अनि त्यसपछिबाट अब आउँछ हाम्रो पालो, यसलाई एकैछिन चलाइदिने, मिक्स गर्ने कि यसमा स्वाद गइरहेको होस् न खुर्सानीको पनि होइन। अनि चलाएर चाहिँ त्यसपछिबाट आएँ म तिल पिस्नलाई। मलाई चाहिँ ग्राइन्डरमा गरेको भन्दा पनि मलाई चाहिँ यसरी नै पिसेको चाहिँ एकदम मनपर्छ है। सिलौटोमा पिसेको स्वादै अर्कै हुन्छ नि त। अनि यसरी पिस्यो, यसमा चाहिँ मेहनत एकदम लाग्छ, तर यो चाहिँ टाइम भएको बेला, आफूले टाइम भएको बेला चाहिँ यसरी नै पिसेर नै हाल्ने। अब टाइम भएन भने त अरू पनि तरिकाहरू छन् धेरै, तर यसरी पिनेको चाहिँ वाउ नै लाग्छ कि टेस्ट चाहिँ अर्कै हुन्छ। जे कुरा पनि सिलौटोमा पिनेको एकदम मिठो हुन्छ नै भन्छ नि होइन। अब यो हालेँ मैले आलु पनि काटेर हालेको थिएँ, त्यो चाहिँ मैले देखाउन पाइनँ है हजुरहरूलाई, अलिकति छिटो छिटो हतार हतारमा भएर। अनि यो सबै पिसेर हालिसकेपछि चाहिँ अब तेल हालिसकेपछि चाहिँ हल्का तेलमा चाहिँ मेथी फुराउने, अनि त्यसपछि बेसार हाल्ने, नुन हाल्ने, स्वादअनुसार मजाले मिच्ने भइहाल्यो। हस् त, धन्यवाद। हजुरहरू पनि बनाउनु होला, रेसिपी सेयर गर्नुहोला।